हाम्रा अधिकांश स्थलगत मोटिभेसनल कार्यक्रमहरूमा अडियन्सहरूबाट एउटा प्रश्न मलाई बार बार सोधिने गरेको छ कि काममा मनै जाँदैन, दिनभरि आलस्य भइरहन्छ शरीर, सुतिरहन मन लाग्छ, उत्साह नै हुँदैन जीवनमा। मैले यस्ता किसिमका प्रश्न गर्ने अडियन्सहरूलाई प्रति प्रश्न गर्ने गरेको छु कि तपाईँ कति बजे सुत्नुहुन्छ र कति बजे उठ्नुहुन्छ। उहाँहरूले धेरैजसोले भन्ने गर्नुभएको छ कि सुत्दाखेरि त त्यही 12 बज्छ, कममा पनि 11 बज्छ, कहिलेकाहीँ त 1 पनि बज्छ। अनि फेसबुक हेऱ्यो, मोबाइल हेऱ्यो, अलिकति अबेर त भइहाल्छ सुत्दाखेरि। अनि बिहान त्यस्तै 7 त बज्छ उठ्दाखेरि, कहिलेकाहीँ बिदाको दिन छ भने 8 पनि 9सम्म पनि बज्न सक्छ। अब यहीँनिर बुझ्नुपर्ने कुरा निकै गम्भीर के छ भने बेलुकीको वायुमण्डल र बिहानी पखको वायुमण्डल, यो दुईटाको फरक र यी दुईटाको महत्त्वलाई बुझ्ने बित्तिकै र त्यो अनुसार अगाडि जीवनशैलीलाई लग्ने बित्तिकै तपाईसँग कुनै पनि किसिमका आलस्यता, कुनै पनि किसिमका अल्छीपना रहँदैन, उत्साह रहन्छ जीवनमा, स्फूर्ति रहन्छ, काम गर्नको लागि मन लाग्छ र जीवनमा लक्ष्य प्राप्ति गर्नका लागि प्रशस्त मार्गहरू खुल्न थाल्छन्। अब यहीँनिर बेलुकीको वायुमण्डल, त्यो अन्धकारको समयमा देखिने वायुमण्डल अथवा त्यतिखेरको वायुमण्डल, जब हामी निदाउँछौँ त्यो समयमा बेलुकी चाँडै भने त्यहाँबाट हाम्रो मन मस्तिष्क र शरीरलाई चाहिने प्रशस्त तत्त्वहरू प्राप्त गर्छौँ हामीले। तर यसको ठिक विपरीत कुरा, बिहान चाहिँ हामी सबेरै जागा रह्यौँ भने हामीले त्यो वायुमण्डलबाट पाउने तत्त्वहरू प्राप्त गर्छौँ। ल हेर्नुहोस्, ठिक अपोजिट जस्तो देखिन्छ कुराकानी। यहाँ रिसर्च बेस्ड कुरा म गरिरहेको छु कि म एकपल्ट यसलाई फेरि महत्त्वपूर्ण कुरा भएको हुनाले रिपिट गर्न चाहन्छु। रातिको वायुमण्डलबाट पाउने तत्त्वहरू जब हाम्रो मन मस्तिष्क निदायो अथवा रेस्ट पायो भने प्राप्त गर्छ। तर त्यस किसिमका तत्त्वहरू बिहान चाहिँ हाम्रो मन मस्तिष्क जागा रह्यो भने प्राप्त गर्छ। यहाँसम्म अलिकति कुरा अस्पष्ट हुन सक्छ, म यसलाई स्पष्ट पार्न खोजिरहेको छु। राति तपाईँ 9 बजेको आसपासमा सुति नै सक्नुपर्छ ताकि रातको वायुमण्डलमा मन मस्तिष्क शरीरलाई चाहिने पर्याप्त तत्त्वहरू लगायत अक्सिजनको तीव्रता हामीले प्राप्त गर्छौँ र त्यसबाट हाम्रो मन मस्तिष्क तरोताजा रहन्छ, हामी स्वस्थ पनि रहन्छौँ। तर बिहानी पख जुन 3:20को राउन्डको समयलाई ब्रह्म मुहूर्त भनिएको छ र त्यो समयमा हामी उठ्यौँ भने र त्यो समयपछि हामी जागा रह्यौँ भने हामीले त्यतिखेर उठेको अवस्थामा चाहिँ वायुमण्डलबाट पाउने विभिन्न किसिमका उपयोगी तत्त्वहरू मन मस्तिष्क शरीरको लागि हामी प्राप्त गर्न सक्छौँ। अब सुत्ने समय 9 बजेको आसपास अर्थात् 9 साढे 9 भित्रमा हामी सुतिसक्नुपर्छ। यसको अर्थ बिहान 3 बजे अथवा 3:20 तिर उठ्नको लागि त्यो तयारी पनि हो। यहाँनिर कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? निकै महत्त्वपूर्ण कुरा भन्दैछु कि बिहानी बेलुकी पख 9 साढे 9 आसपासमा सुतिसक्नुपर्ने कारण दुईटा रहेछ। दुईटा, एउटा रातमा हामी निदायौँ भने, सबेरै निदायौँ भने वायुमण्डलबाट चाहिने ऊर्जा, अक्सिजनको तीव्रता र अन्य तत्त्वहरू शरीरले प्राप्त गर्छ। एउटा कारण त्यो सबेरै सुत्नुपर्ने र अर्को कारण सबेरै सुत्नुपर्ने बिहान सबेरै उठ्ने तयारीको लागि बेलुका सबेरै सुत्नुपर्छ। दुईटा महत्त्वपूर्ण कारणहरू छ। र बिहानी पख 3:20 को सेरोफेरोमा उठेर त्यसपछि जागा रह्यौँ भने हाम्रो शरीरले विभिन्न किसिमका ऊर्जाहरू प्राप्त गर्छ। मस्तिष्कले ऊर्जा प्राप्त गर्छ, मनले ऊर्जा प्राप्त गर्छ। मनको ऊर्जाको मतलब उत्साह प्राप्त गर्छ मनले, र शरीरमा कोष कोषसम्म अक्सिजनको तीव्रता पर्याप्त मात्रामा पुग्न थाल्छ अनि हाम्रो रगत अक्सिजनेटेड हुन्छ। त्यसपछि मस्तिष्क एक्टिभेटेड हुन्छ र त्यसपछि मस्तिष्कमा विभिन्न किसिमका रसायनहरू पैदा हुन थाल्छन्। यसबाट हामीलाई दिनभरि स्फूर्ति पैदा हुन्छ, उत्साह पैदा हुन्छ, तरोताजा पैदा हुन्छ, रिफ्रेसमेन्ट पैदा हुन्छ। अनि यति मात्रै गर्न सक्नुभयो भने कुनै पनि दिन तपाईँमा आलस्यता रहँदैन, तपाईँसँग अल्छीपना रहँदैन, काम नगरौँ नगरौँ भन्ने त्यो सोच आउँदैन। जतिखेर पनि काम गर्न मन लाग्छ, काम गर्न मन लाग्छ, काम गर्न मन लाग्छ। अङ्ग्रेजीमा पनि भनेको छ नि, early to bed and early to rise makes a man healthy, wealthy and wise. सबेरै सुत्नुहोस् र सबेरै उठ्नुहोस्, त्यसो हुँदाखेरि मान्छे स्वस्थ हुन्छ, धनी हुन्छ र बुद्धिमान पनि हुन्छ। स्वस्थ हुन्छ भन्ने कारण त्यसको तर्क अघि मैले पेश गरिसकेँ, कसरी धनी हुन्छ भन्ने कसरी, त्यसपछि काममा जागर लाग्छ, काममा जागर भएपछि लक्ष्य प्राप्तिको लागि प्रशस्त मार्गहरू खुल्छन् अनि लक्ष्य प्राप्ति भएपछि सन्तुष्टि हुन्छ, धन प्राप्त हुन्छ र बुद्धिमान पनि होइन्छ। दिमाग तरोताजा भयो, विभिन्न किसिमका केमिकलहरू पैदा भयो अनि दिमाग एक्टिभेट भयो, मन मस्तिष्कमा उत्साह पैदा भयो, आफै बुद्धिमान हुन्छ मान्छे। अङ्ग्रेजीको त्यो उखान, त्यो भनाइले भन्न खोजेको कुरा त्यही नै हो। यसर्थ यो भएन, त्यो भएन, अल्छी भएँ, आलस्यता पैदा भयो, उत्साह जागेन भनेर त्यसको बारेमा गीत नगाइरहनुहोस्। गीत गाएर काम छैन यो गीत, आलस्य भइरह्यो, आलस्य भइरह्यो भनेर। के गर्दाखेरि त्यो भाग्छ, यतातिर लाग्नुहोस् र आजैदेखि आज भनिएका कुराहरू प्र्याक्टिकल्ली फलो गर्नुहोस्, गरेर हेर्नुहोस् अनि थाहा हुन्छ, ओ रहेछ। म तपाईँको दुःखको साथी, तपाईँलाई कुनै समस्यामा, उल्झनमा परेको जस्तो अनुभूत हुन्छ भने यसरी समाधानका बाटाहरू मैले पहिल्याउँदै आउने गरेको छु केवल तपाईँका लागि। यसका लागि म तपाईँलाई यस च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै फेरि भेट्न चाहन्छु भोलि पनि।